अनुसन्धानात्मक क्षेत्रमा काम गरिरहेको हुनाले गर्दाखेरि र यो अनुसन्धानात्मक लेखन सम्बन्धी तालिम चाहिँ प्रशिक्षण चाहिँ हामीले लिनु अति नै आवश्यक रहेछ भन्ने खालको हामीलाई महसुस भयो। त्यही भएर आज हामीले यो कार्यक्रम राखेको पनि जानकारी गराउन चाहन्छु र जति पनि यहाँ अहिले कलम चलाइराख्नु भएको छ सबैजनाले पनि आफ्नो लेखन क्षेत्रमा अगाडि बढाउन राम्रो गर्ने मद्दत पुग्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको जानकारी गराउँदै म आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष कमन देवानज्यूलाई ब्यानर पढेर चाहिँ आजको यो कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई पनि उभिएर होइन उठेर तालीले स्वागत गर्छु।
अनुसन्धानात्मक लेख सम्बन्धी अभिमुखीकरण कार्यक्रम मिति 2081 8/1 शनिबार, आयोजक नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज जिल्ला समिति धनकुटा, स्थान होला नेपाल पत्रकार महासङ्घ धनकुटाको सभा। धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि फोनिजका सङ्घीय उपाध्यक्ष कमन देवानज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँले औपचारिक रूपमा आजको यस कार्यक्रम चाहिँ ब्यानर पढेर उद्घाटन गरिसक्नु भएको छ। अब
गजब छ। त्यसै गरी का केन्द्रीय समितिदेखि प्रदेश समिति, जिल्ला समितिमा नेतृत्व गर्नुहुने नेतृत्वगणहरू, त्यसै गरी फोनिजको प्रदेशमा र जिल्लाका समितिहरूमा नेतृत्व गर्नुहुने नेता साथीहरू, सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट र फोनिज सङ्घीय समितिको तर्फबाट आभार व्यक्त गर्दछु। र खास गरी फोनिजको आज यो जुन कार्यक्रम आयोजना भइराखेको छ, अभिमुखीकरण कार्यक्रम, यो ओरिएन्टेसन चाहिँ खास गरिकन हामीले यसलाई चाहिँ तालिमको रूपमा पनि लिएका छौँ। खास गरी ओरिएन्टेसन हामीले गरिराख्ने कुरा चाहिँ हामीले वे आउटका लागि होइन, हामीले चाहिँ तपाईँको हामी कसरी यो काम गर्दैछौँ भनेर त्यसका लागि चाहिँ बाटो पत्ता लगाउने र केही कुराहरू चाहिँ आवश्यक कुराहरूलाई चाहिँ सिक्ने र त्यो अनुसार त्यसलाई परिपालना गरेर हाम्रो कार्यलाई चाहिँ निष्कर्षमा पुर्याउनका लागि खास गरी ओरिएन्टेसनहरू अथवा अभिमुखीकरण कार्यक्रमहरू चाहिँ हामी त्यसरी गर्ने गर्दछौँ। र सिकाइका लागि सिकाइका क्रममा चाहिँ यो ओरिएन्टेसन चाहिँ सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। फोनिज धनकुटा जिल्ला समितिले यो एउटा प्राज्ञिक तहमा गरिने अनुसन्धानको विषयलाई चाहिँ आफ्नो ओरिएन्टेसनको विषय बनाउनु भएको छ। म सिङ्गो फोनिज धनकुटा जिल्ला समितिलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभनेदेखि यस्ता कार्यक्रमहरू एकदमै विरलै पनि हुन्छन्। एक अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले के भन्छौँ भने त्यो हामी उम्कनका लागि पनि होला, चाहिँ पत्रकारिता चाहिँ हामी चाहिँ एकदम हतारिएको साहित्य भन्दै पनि एउटा डेफिनेसन थियो पहिला पहिला। त्यस्तै त्यस्तै हामीलाई चाहिँ अलि हतार पनि हुने, हामी चाहिँ अलि छिटो छिटो दौडने, हामीलाई हरेक कुरा चाहिँ मा हतार हुने। भोजराज सरले बिहानभरि र चाहिँ मलाई चाहिँ त्यो थेसिसको बेलामा काम गरे यसरी मेहनत गर्नुपर्छ र हामीले लेख्दै गर्दा भरोसा सर लेख लेख्नका लागि चाहिँ तिनवटा सेक्सनमा लेख्नुपर्छ र त्यो तिनवटा सेक्सनमा लेख्दाखेरि चाहिँ 5000 शब्द चाहिँ ठ्याक्कै हुनुपर्छ भन्छ। त्यो अघि सरले अन्तिममा सन्दर्भ सामग्रीको जुन कुरा उठाउनु भयो त्यो सन्दर्भ सामग्री सहित आउनु पर्यो। त्यसमा चाहिँ एक्नोलेजमेन्टदेखि सबै कुराहरू चाहिँ अब्स्ट्र्याक्ट पनि भन्ने चलन छ होइन, माथि सबै गरिसके पछाडि चाहिँ तपाईँको कन्क्लुजनमा रहेको कुरा र तपाईँले काम गरेको फाइन्डिङ्सको कुरालाई चाहिँ ट्याक्कै टचअप दिनका लागि सबैभन्दा माथि चाहिँ हामी एब्स्ट्र्याक्ट गर्छौँ। त्यहाँ चाहिँ हामीले चाहिँ खास गरी त्यहाँ के गरियो, कसरी गरियो र के कुरा निकालियो भन्ने कुरा हामी त्यहाँ राख्छौँ र त्यसपछि सुरु गर्छौँ। यो विधि चाहिँ तपाईँको के छ भन्दाखेरि एकदमै कम कम फलो भएको छ, मिडियाहरूमा साह्रै कम फलो भएको छ। तर जर्नलहरू हेरियो भने चाहिँ, इन्टरनेसनल जर्नलहरू हेरियो भने हाम्रैमा पनि तपाईँको चाहिँ के अरे विश्वविद्यालयहरूले तयार गर्ने, क्याम्पसहरूले तयार गर्ने जर्नल हेरियो भने चाहिँ यो विधि अनिवार्य, यसको यहाँबाट उम्किने कुनै उपाय नै छैन। हाम्रो क्षमतालाई अभिवृद्धि गर्ने, हाम्रो ज्ञानलाई चाहिँ बढाउने, विस्तार गर्ने किसिमको कार्यक्रम भएको हुनाले यो एउटा नयाँ नौलो गजबको कार्यक्रम भएको छ। मलाई खुसी लागेको छ। र हामी 25औं वर्षगाँठ मनाइराखेका छौँ। फोनिज चाहिँ स्थापना तत्कालीन समयमा आदिवासी जनजाति, नेपाल आदिवासी जनजाति पत्रकार सङ्घ अनिजको रूपमा स्थापना भयो 2056 सालमा साउन 27 गते यसलाई दर्ता गरियो। हामीले त्यो दर्ता मितिलाई नै यसको चाहिँ स्थापना मान्य गरेका छौँ, स्थापना मिति मान्य गरेका छौँ। र त्यो क्रमलाई जोड्दाखेरि हामी अहिले 25औं वर्षमा हिँडिराखेको अवस्थामा सङ्घीय समितिले प्रदेश समितिहरूलाई र जिल्ला समितिहरूलाई र नेपाल बाहिर रहेका हाम्रा 8वटा प्रवासका समितिहरू छन्, हामीले सबैलाई सर्कुलर गरेका छौँ कि यो वर्षभरि रचनात्मक किसिमका कार्यक्रमहरू के के गर्न सकिन्छ, त्यो चाहिँ प्रत्येक समितिहरूले आफ्नो मातहतमा यस्ता कार्यक्रमहरू गर्नु पर्यो। त्यसमध्येको एउटा कार्यक्रम हो यो जस्तो लाग्छ। यो ऐतिहासिक स्थलहरू त्यो चाहिँ प्रकाशन सम्पादन गर्ने, त्यहाँको पालिकाको खर्चमा चाहिँ प्रकाशन गर्ने काम गरेको थियो। त्यसको विमोचनमा हामी चौबिसे पनि पुगेका थियौँ। त्यो चाहिँ एउटा त्यो चौबिसेका ऐतिहासिक स्थलहरूको बारेमा चाहिँ त्यहाँ 10वटा रिसर्च आर्टिकलहरू पब्लिस भयो र त्यो आर्टिकल चाहिँ को बारेमा त्यहाँ चर्चा पनि भयो। मलाई लाग्छ त्यस पछाडि यही हलमा पनि त्यो पुस्तकको बारेमा विमर्श भएको जस्तो मलाई लाग्छ। र त्यहाँ चाहिँ हेर्दाखेरि कस्तो देखियो भन्दाखेरि साथीहरूले एकदमै मिहिनेत गर्नुभएको छ। त्यहाँ चाहिँ हाम्रो लालीगुराँस नगरपालिकाका नगर प्रमुख ज्यू लगायत 10 जना चाहिँ हुनुहुन्छ होइन, लेखकहरू त्यसरी लेख्नु भएको छ। र दुईजना त यहाँ हुनुहुन्छ पनि होला आजको होइन, एकजना विदुरजी, एकजना सन्तवीर हाम्रो अध्यक्षज्यू। त्यो चाहिँ त्यसको निकै मिहिन ढङ्गले त्यहाँ समीक्षा पनि भयो र यहाँ पनि पछाडि पनि भयो होला। अहिले पनि त्यो पुस्तकका बारेमा चाहिँ धनकुटामा कति छलफल हुन्छ, तर बाहिर जहाँ जहाँसम्म त्यो पुस्तक पुगेको छ धेरै साथीहरूले फोनमा म्यासेजमा भन्नुहुन्छ, फोनी सर्चको किताब निकालेछ धनकुटाले भनेर भन्नुहुन्छ। त्यो पुस्तकभित्र के के लेखिएको छ भन्ने कुरा यहाँहरूले पढ्नु पनि भएको होला। र खास गरी त्यसमा रिसर्चको पूर्ण विधि प्रयोग भयो कि भएन, अनुसन्धानको सबै विधि प्रयोग भयो कि भएन भन्ने कुरा चाहिँ मलाई लाग्छ यो जिल्ला समितिलाई चाहिँ अलिकति त्यसमा आफैलाई जिज्ञासा लागेको हुनसक्छ। आफैले त्यो पब्लिस गरिसकेर पनि त्यो सबै कुरा हामी त्यहाँ गर्न सके कि सकेनौँ भनेर लागेको हुनसक्छ। त्यसले गर्दाखेरि यो ओरिएन्टेसन चाहिँ त्यसको उपज हो भन्ने मलाई लाग्छ। यहाँहरूसँग साझेदार गर्न पाउनु मेरा लागि चाहिँ अहोभाग्यको विषय हो। म फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। सेवारो सेवा सेवान्ने जय खोनेज।